सेवारो कुजुजम्बो लोकदिरा भन्दै फर कहाँ जाँदैछु तपाईँले हेरेर साथ दिनुहोला। सँगै 3 घन्टाको यात्रा बाटोमा।
छैन बोटानिकल गार्डन के भन्छ फेस्टिभल पनि गर्छ नि।
हजुर अँ थाहा छ। अँ ए हो र, नभन्न त्यस्तो। कुन गयो ताक्साङ जाने बस चाहिँ ट्याप्पै भयो है। Welcome to my YouTube channel Darshan नमस्ते सबैजनालाई। छज्यालो झोरले ख्याफुला सेवारो कुजुजम्बो लोकदिरा भन्दै फेरि पनि भ्लग लिएर आएको छु। मैले हिजो अस्तिको दिनको भ्लगमा भन्नुभएको थियो चिराङबाट आएर चाहिँ फेरि म जाँदैछु भनेर। कहाँ जाँदैछु तपाईँले हेरेर साथ दिनुहोला। देश विदेशमा भएको दाजुभाइ दिदीबहिनी सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला भन्दैछु। हामी चाहिँ आमा छोरी दुईजना छोरी आमा चाहिँ आमा लिएर हामी सँगै 3 घन्टाको यात्रा बाटोमा हिँड्दैछु उकालो। अब कसरी पुग्ने हो थाहा छैन भन्दै अब चाहिँ हामी घरबाट बाहिर लाग्यो है त। ए घाम त पुरा रहेछ नि हौ अन्त, नभन्नु न कति राम्रो घाम। घाम कहाँ राम्रो हो त, अनुहार डोडेर कालो खरानी हुन्छ। अब एकैचोटि भरे माथि लोकेसनमा भेटौँ है त। त्यहाँदेखि चाहिँ खुट्टाको यात्रा हुन्छ। यहाँदेखि हामी 500 लाग्छ रिजर्भ। ल है ताक्साङ जाने बस चाहिँ ट्याप्पै भयो है, ट्याप्पै। अब छिन के भन्छ हौ, हामी छोरी केटी मान्छे नसक्नेलाई त लाग्छ नि, हामीलाई त लाग्छ नि गाइस। हामीलाई त के भन्नु 3 घन्टा नै लाग्छ, हामी हिँड्नु सक्दैन। लु लाग्यो यात्रा लाग्यो नि, हामीलाई त लाग्छ नि हौ, लाग्छ भन्दा भन्दै अब चाहिँ कस्तो लाग्छ तपाईँहरूले एकदमै हेरेर इन्जोय गर्नु होला। कस्तो लाग्छ त्यस्तै कमेन्टमा लेखिदिनु होला, भनिदिनु होला। हामी चाहिँ लाग्यो अलिकति हुने खाने अलिकति डिङडिङ भएकोहरू चाहिँ घोडामा चढेर जान्छ है। अब हामी त्यस्तै सानो मान्छेहरू चाहिँ हिँडेर जानु पर्यो। यस्तो छ है, कति दामी शीतल। यहाँ त पुरा इन्डियन त्योहरू र ग्यासहरू रहेछ है। बस त ट्याप्पै देखेको थिएँ नि तल मैले बस, हामीले सबै इन्डियन ग्यासहरू रहेछ सबै। उनीहरू त ठुल्ठुलो मान्छेहरू मात्रै हो। हम जा रहे हैं पारो ताक्साङ। कैसा लग रहा है आपको सपोर्ट कर दीजिए, हमको सब्सक्राइब कर दीजिए। इंडिया से हेर आप लोग को हेरता है तो हमको एकदम साथी बनाई दीजिए। हेर्नु यहाँ आइपुग्यो बहिनी पनि उल्टी आउनु खोज्यो भन्छ, भात खाएको छैन, मर्छ मान्छे त्यो पारले भइरहेको छ। यहाँ चाहिँ टुरिस्ट गाइड सर हुनुहुन्छ, एकदम एक्सप्लेन गर्नु भइरहेको छ बाटोको बारेमै होला सायद त्यो माथि ताक्साङको जानेको। भरे देखाउँछु माथि पुगेर। माथि पुगेपछि हामी लुगाहरू चेन्ज गर्नुपर्ने हुन्छ, हामी भुटनिस ड्रेस लाउनु पर्ने हुन्छ। अहिले चाहिँ
welcome छ गुरुनी ब्लग च्यानलमा, सबले लाइक र सेयर सब्सक्राइब गरिदिनु होला। अनि अहिले चाहिँ हामी पारो ताक्साङमा
जिन्दा आमा हिँड्दैछ भने
जाँदैछु हाम्रो आफ्नो आमा लिएर।
ओइ साउन अलिक निकाल्न ओइ सिरियस सिरियस हुन्छ है,
गरम नि गरम नि
छ नि त। हामी चाहिँ अब अहिले त ठिक ठिकै सास छ। एकछिनदेखि हाम्रो ब्रिदिङले चाहिँ काम गर्नु छोड्छ होला। पसिना पनि अहिले त आएको छैन, सास त बढ्नु थालिहाल्यो। तर कस्तो चिसो छ नि हिँड्दा चाहिँ, समर जस्तो छैन त है। के भएको दिन?
राम्रो भयो नि,
ओ विन्टर जस्तो छ नि आमा।
हो नि।
2 साल है 3 साल भयो
सुट गर्दाखेरि गोडामा लोडेर टाउको
एकैतालमा।
ननार्दा नि
त्यो क्या सुटिङ गरेर प्र्याक्टिस गर्छ नि मुभीको लागि, पिक्चर बनाउँदाखेरि सानो हावामा ढिलमै गर्छ, घोडा उफ्रिन्छ हो कि के हुन्छ, ब्ला जिप्ट्याएर घोडादेखि उँधो मन्टे भएर चाहिँ ग्वाप टाउकोमा ढुङ्गा गाडेछ अरे। लाद्दी
राम्रो नि त,
साह्रो छ नि घोडामा चढ्नु।
साह्रो छ साह्रो देख्दा मात्रै
मलाई यसो त सँगै देख्दैछ, देखिरहेछ आधा,
देखिरहेछ देखिरहेको देखि होइन
यति आधा मन्टो टाउको।
देखिरहेको आधी आधी रहेछ यसो उँभो
ल अब माथि यता यो गर्नुपर्छ त हौ, चोखेर जानु पऱ्यो नि त, टर्न भयो टर्न। राम्रो मिलाला कुमारी।
राम्रो मिलाइरहेको छ।
यहाँ चाहिँ हामी एकदम चोख्याएर जाँदैछु। आमालाई गर्मी भएको छैन कि अहिले त कि के? ए कम्मरमा बेर्न तँलाई मैले राम्रो भने है, त्यो तर पिङ्क ज्याकेट नलाउँदा ठिकै हुन्थ्यो सी। आउँदैछ है घोडामा, साइड दिएको हामीले चाहिँ साइड। हामी चाहिँ एकदम वाकिङ।
नानी हेर्नु है क्युट ऊ पछाडि फ्यामिलीहरू
खोइ नानी इन्जोय हो रहेछ त, मम्मी सन ड्याड होला नि, हो नि।
डेन्जर छ नि हौ, डेन्जर छ।
डेन्जर के हुन्थ्यो, इन्ट्रेस्ट आउँछ नि, इन्ट्रेस्ट आउँछ नि हौ नि।
सानो दिदी कस्तो उनीहरूसँग जानुपर्ने छ, टाइम पास हुने रहेछ नि।
टाइम पास हुने रहेछ नि आज नै, मजा आउने रहेछ नि। हेर्छ नि हौ गाइड भाइहरूले, हामी नि सँगसँगै जाउँ हौ।
नडराउँदो रहेछ नि भाइ।
कस्तो कन्फिडेन्ट नि हाम्रो भुटानको नानीहरू, कोही त मान्दैन।
लाइक थाहा हुन्छ अरे नि।
घोडालाई कस्तो गर्छ अरे, लडाउनु खोज्छ नि।
लाइक इनकेस अब तपाईँ डर लाग्यो भने चढ्नु हुँदैन अरे, किनकि यो के भन्छ गोरुले सबै थाहा हुन्छ अरे मान्छे चढ्नु चाहिँ डर लाग्यो भने।
अँ थाहा हुन्छ अरे। ए त्यहाँदेखि ऊ हिँड्दैन होला होइन? अब त्यति साह्रो नि बुझ्ने भगन होला हौ घोडाको, त्यो मान्छे डरायो भनेर।
No. So basically, some horses don't like it, and they only
oh my God, आकाश पड्के कि जात हो?
जात जस्तो जात
ए पुरा हामी उता थिम्पूबाट हो हजुर, तर हिजो आएको, बहिनीकोमा बसेको थिएँ कि, आमा लिएर गएको नि।
कहाँबाट आउनुभएको? गाउँ चाहिँ
गाउँ त तालाबाट, चुक्का जोङ्खाको हजुर।
टाढा?
यो मेरो बहिनी चाहिँ थिम्पू पारू बस्छ नि त, अन्त उसकोमा आएर अन्त आमा लिएर गएको हामी दिदीबहिनी।
ए हजुर।
भयो आमा कतिको गरम हुँदैछ?
ठिकै छ।
ठिकै ठिकै छ। अब माथि भेट्नुपर्छ है गाइस, माथि अहिले चाहिँ साह्रो पर्यो। आमा छोरी के गर्दैछ हौ त्यहाँ? ओइ मैले त सक्दैन है बोक्नु पोका चाहिँ, यो त बेसी भएर चाहिँ अहिले झटारिदिन्छु।
मेरो ब्यागमा अट्थ्यो कि नि,
कहाँ अट्छ हौ? यत्रो रहेछ त्यो ब्याग, ठुलो होइन रहेछ नि त। एउटा चाहिँ गलेको चाहिँ लुगा बेसी भएर पनि हो, गल्छ नि।
लुगा लुगा राख्दैन
हुन्छ त अन्त, के सक्दैन
भरे पनि सर्टकट हो
हो त, कता हो कता हो त, भरे त सर्टकट हुन्छ नि, आमाले भने जस्तै सर्टकट छिटो हुन्छ नि।
भरे यहाँ पो ल्याउनु आउने हो नि,
त्यो टुरिस्ट गाइड भाइले भन्दाखेरि घोडा छैन, मान्छे डराएको घोडालाई के थाहा हुन्छ अरे नि, घोडा हिँड्नु छोड्छ अरे, हिँड्नु छोड्छ अरे।
भोग्दै या हो।
हामी के अब डराएर मन कस्तो कस्तो हुन्छ नि, चोडी चोडी आउँछ हो।
ए
कस्तो शक्ति रहेछ नि छ्याछ्यारी।
अन्त उनीहरू मजाले बोक्नुसम्म उयो गर्छ नि,
हामी त्यो पुरा जिउ कामेको थाहा हुँदो रहेछ नि उनीहरूलाई।
त्यो बेरतिर हुन्छ नि बोकेर मान्छे।
हो नि। लु है हामी चाहिँ भरिसक्यो, नबिसाउनु पर्यो भनेको, तर बहिनीले मानेन हौ, बिसाउनै पर्छ भन्यो। खोइ सर्टकटबाट गएछ र बोल्दै आउँदैछ त, देखाउ न उता यहाँ आइपुगेछ है भन्नु, बोल्नै मन पर्दैन रहेछ। अघिको हामीले छोडेर आएको थियो, बिचमा चाहिँ एउटा चाहिँ छिलिप रहेछ मुनिपट्टिको, बिचमा चाहिँ भुटनिस बहिनीहरू। आमामा धेरै धेरै तातो भइसक्यो गाइस, हामी चाहिँ धेरै तातो भयो है। हिँडेको छ हिँडेको छ, तर माथि गएर बस्छु भनेको थियो, तर हामी साह्रै पर्दा चाहिँ यहीँ बस्यो, थाकाइ मार्नु त पर्यो नि है, त्यो भएर। एक्चुली हामी घोडाको तिनवटा घोडा मान्छे हिँडेको थियो, त्यो घोडाको चाहिँ साथ नछोड्नु पर्यो भनेको त लास्टमा बस्नु पर्ने भयो, सकेन। घाम छैन, एकदम दामी छ वेदर हो। आमा यहाँ त गुराँसको फुलै मात्रै रहेछ त हौ। कस्तो लाग्छ, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। तपाईँहरूले देश विदेशबाट हेर्नुभएको छ भने भुटान, नेपाल, इन्डिया सबै जग्गाबाट, युएसए कता कताबाट तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, एकअर्कामा सेयर गर्नुहोला। सब्सक्राइब गरेर अनसब्सक्राइब चाहिँ नजिक देख्छ, तर यो जग्गा पुग्नु एकदमै टाइम लाग्छ। ठक
गाउँको
राति गएको हो नि, हो पुग्दैन त हौ, कसरी हेरिरहेको छ, मैले खिचेको छु।
फोटो खिच्नु
हेर्नु त बोजू बोजूहरू हेर्नु त, मान्छेहरू अर्ली गएको नि, बिहानै गएकोहरू नि।
यहाँबाटै घोडा हिँड्छ, यहाँबाटै गएको अहिले।
घोडाको बाटै नै हो नि यो, कोही कोही त अब बिग्रिसकेछ नि होइन। हामी सर्टकट बाटो नहिँडेको है अहिले चाहिँ।
त्यहाँदेखि कति छ
छिटो आइज न हौ, के छ ढिलो आएको? म साँच्चै कराउँछु अब। ओए अलि अघि सर न, एउटाले पहिला बाटो देखा न। पुग्न आँट्यो होला हौ माथि अब त त्यो भनेको हो रहेछ। यताबाट जाने कि यताबाट जाने भन्, यताबाट
टिभी छ टाढो टाढोको
छ पो चुस्ने अहिले
साँच्चै नि
पुरा दुख्दैछ भुँडी, चिसो गाडे।
भित्र दुख्ने को कान्छी कुमारी सबै हो अरे लग्यो सम्धिनले त छँदै होइन।
केमा पठायो बसमा?
बसमा जहिले तलसम्म बाइकमा लग्यो, त्यहाँदेखि बसमा।
बाइकमा?
अब पुगेछ नि त्यो कुमारले भनेको जग्गा।
भनेको थियो कि
आमाको को कतापट्टिको भन्न छैन होला,
मामाहरू भन्नु
अहिले मामा भन्नु बेर लाउँदैन भन्नु। त्यो बाहिरको मान्छेहरू छ त्यो गेस्टहरू, अहिले तँ हेर्न अहिले बिताउला नि। नगर्न, अगाडिपट्टि गर्न, घाम यो हुन्छ नि।
फर्क्यो नि हामी।
गयो भनेर फर्क्यो नि। नै हामी फर्केछ भने आमा जान्छ।
बुझ भित्र दर्शन गर्नु भन्ने
के भन्नु आएको नि हामी रेला तितो रहेछ है। मैले त फ्याँकेँ है, तैँले पनि फ्याँक्यो।
दबाईहरू पनि
गेस्टहरू हेर त अगाडिकोहरू सबै कति राम्रो देखेको नि, सेतोलाई सुहाउँदो, हामीलाई सुहाउँदैन,
पिङ्क लुगामा कतिजना छ पनि हामीलाई नि ओभर ब्ल्याकलाई हो।
सुहाउँछ कुमारी मलाई।
पुग्दैन। ऊ माथि बिचमा भन्दाखेरि त आमा छोरी कतिको साह्रो पर्दैछ भन्नु त। मलाई
लास्ट इयरको भन्दा यसपालि मलाई के जस्तो लागेन।
पनि 100 त्यस्तै हो समर होइन। मैले सोचेको थियो के हुन्छ होला जिउ गरम भएर फड्को भएर भनेको, तर विन्टरमा जस्तै फिल भइरहेछ, विन्टर जस्तै लागिरहेछ। किन होला यस्तो चाहिँ? एउटा हामीलाई जानेको एउटा पुरा यो थियो नि, मलाई चाहिँ पुरा दिएछ नि खुसीले, केही बुझेन है म त। फाइनली दुङखर आइपुगेँ। यो दुङखर कहिले आइपुग्ने कहिले आइपुग्ने भन्दा भन्दै लु एउटा आमखोरा त गएर बिसाहालेछ।
11 बज्यो।
यताबाट घुमाएर जाउँ त, दुङखर घुमाएर। घोडा मजाले रेस गरेछ होला अब यहाँ मान्छे लिएर यहीँसम्म रहेछ हौ घोडा। वाउ, हाई हाई, यहाँ रेस गरेर तपाईँहरूलाई यो जग्गामा हामी जानुपर्नेछ। भिरमा है, भिरमा यो जग्गामा पुग्छौँ हामी चाहिँ। अझै यहाँबाट धेरै छ, धेरै नजिक देखेको छ, तर पनि धेरै छ भिडियो।
यतापट्टि बस्नु न आमा। उयो ड्राई केक खाउँदैन केले निकाल त आमा।
खान अन्त निकाल्न हौ त्यो रातो बट्टा, रातो होइन बिस्कुट छ नि ठुलो एउटा,
पानी
क्या भुइँमा झरेको छ यो मिठाई त उयो भुत्लै भुत्ला छ त।
फ्याँकै मैला लागेछ छ्या,
यहाँ जता फ्याँक्नु हुँदैन है नि आमा। भुत्लै भुत्ला रहेछ आमा।
कहाँ पहिले र अब हामीले खान्छ।
त्यसले झारेको हो कि क्या।
अब तेर्सो यो उकालो अहिले त उकालो
बाटो लाग्यो है हामी चाहिँ यहाँनिर हल्का फुल्का खाएर चाहिँ दुङखरबाट बाटो लाग्यो। जापानिज ग्यास, छिलिपाक, टुरिस्ट गाइड सबै मिक्स अघि नै आइसकेछ ल। हामी चाहिँ लेट भयो। हामी चाहिँ भ्लग बनाउँदै बनाउँदै जाँदाखेरि त उँधो मन्टे भएछ होला मैले खाएको पानी त। होस् हेर न,
अहिले
दुलो पार्ने रहेछ नि प्लास्टिक।
आमा सानो दुलो छैन भने केले गर्नु?
गर्दा सँगै come on baby, come on, let's go.
आमा ताक्साङ कस्तो लाग्यो
Shortcut हो उताबाट पनि मान्छे पुरा आयो त।
हो त।
हामी अलमोस्ट घोडाको बाटो हिँडेको रहेछ नि,
ए उहाँबाट आएको छ उनीहरू त खाएर
हो रहेछ हौ।
नखाइ चाहिँ उपाय नहुने रहेछ भने
त्यही त, साह्रो
टाउनबाट यहाँ चाहिँ उनीहरूको खानेकुरो हो,
साह्रो पऱ्यो होला।
नखाइ त कहाँ हुन्छ नि।
ग्यासको खानेकुरो है यहाँ चाहिँ क्याफे
क्याफे
भित्री पाउँछ होइन
फ्री हो नि हौ, पर्दैन होला सर।
होइन, कहाँ फेरि पैसा दिनुपर्छ, पर्छ है पैसा तिर्ने कहाँ।
बाटोतिर बस्नु
ओ
आज त भुटनिस भन्दा पनि बेसी
120
नै बाहिरको मान्छे रहेछ है गेस्टहरू।
इङ्ग्लिस केकको 120
अब 120 इग्लिस केकको यसो हेर्दा पनि यतै के भन्छ भुटनिसको छोरा होइन भन्दा नि हो जस्तो देखिरहेछ हो साह्रो।
के बोल्छु होइन, म उता पेमागा देखिनु बाङ्लामा छ नि, बाङ्लामा
अँ त्यस्तै लाग्यो, स्यासो पो हो नि।
तपाईँ यहाँ भ्लगर भएको।
भेरी टाइट आम्बो क्राउड। ओइ अलमोस्ट बाहिरको मात्रै छ नि अहिले, ग्यास मात्रै छ नि, भुटनिस पिपल छैन नि यति, गाइड बाइक छैन होइन।
हामी ट्यापै छ त उनीहरू।
हामी तिनजना छ नि। अचम्म ए खालि इन्डियन। अहिले यता आइज न, यता तल म क्वेसन आस्क गर्ने, त्यो त टाढोबाट कसरी गर्नु?
Feelings happy. Bhutanese people भनेको त त्यही टुरिस्ट गाइडहरू मात्रै रहेछ। अन्त हामी तिनजना रहेछ, लोछम्पा भुटनिस सबै सबै बाहिरको ग्यास मात्रै रहेछ है आज चाहिँ। सो ह्याप्पी फिलिङ्स है। How do you feel?
I'm feeling very happy.
So happy?
Yeah.
People is so crowd, so many people here.
So many people here. All are guests.
Yeah. खेल खेलमै दिल बस्यो कान्छी सालिङमा। ले हौ
म अघि बोलेको होइन, यो हिजो बोलेको जस्तो।
के भएको है?
खोरे आउँदैछ।
मलाई हाम्रो गाउँको यात्रा र यो यात्रा चाहिँ झङ्गै टाढो,
टाढो, अब यो त टाढै हो नि,
केजेरी भन्दा टाढो लाग्यो।
टाढै जस्तो छ। ऊ त्यो वहाँ पुग्नु पर्ने अहिले।
कहाँ माथि एकछिनै, त्यो माथिको त होइन होला, अलि मुनि हो। ऊ यसको मुनिपट्टि छ एउटा घर जस्तो परेको छ कि, हामी त्यहाँ पुग्नुपर्छ। त्यहाँदेखि फेरि भनेन कुमारले फेरि हिँड्नुपर्छ भने नि, ड्रेस सेस लायो हो, त्यहाँदेखि फेरि उता हिँड्नुपर्छ भने फेरि छ नि अर्को बाटो, त्यहाँदेखि त्यहीँ पुग्ने त होइन नि त। अगाडि जाए मलाई यो गरेँ, तँ बस्ने जग्गा छैन भने त बोरिङ हुँदो रहेछ है। म त जतासुकै बस्नै मिल्दैन हौ, चिसो लागे जस्तै हुन्छ हौ। गङ्गा जमुना रहेछ नानी दुइटा, तिन होइन होला है, तिनजना त कहिले पनि हुँदैन हौ।
हुँदैन क्या नि आमा।
हुन्छ आमा,
कुन त्यहाँनिर
कसले गेले घुमाएको चिन्ता नाम जान्नु थाहा छैन।
अलि सानो रहेछ नि त त्यो अर्को चाहिँ। अब चाहिँ पुग्नु पुग्नु आँटेको छ है, पुग्नु पुग्नु आँटेको छ। माथि एउटा के भन्छ सानो एउटा केम, एउटा ट्रेन टाइपको छ हौ, छाना लगाएको, त्यहाँ गएर चाहिँ हामी लुगाहरू चेन्ज गर्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ हामी फेरि त्यहाँदेखि 20 मिनट जस्तो छ त्यहाँदेखि उता ताक्साङ पुग्नु फेरि यात्रा गर्नुपर्छ। त्यहाँदेखि फोनहरू पनि हाम्रो चलाउनु पाउँदैन, त्यहाँ गएपछि त राख्नुपर्छ।
ಇಲ್ಲಿ ಕುದುರೆ ಬಿಟ್ಟಿಲ್ಲ.
ಅಲ್ಲಿಗೆ ನಿಂತ್ಕೊಳ್ಳೋದು. ಸೀದಾ ಹೋಗುದು, ಎಲ್ಲ ಕಡೆ ಆಟ ಆಡುದಲ್ಲ.
आमखोरेले हामीलाई छोडेछ है, हामी कुद्दैछौँ आमा छोरी है। यहाँ अब चाहिँ पुग्नु आँट्यो भन्दा पनि पुग्दैन त, पुग्नु आँट्यो भन्दा नि पुग्दैन त। ओह फाइनली पुग्यो होला हामी चाहिँ ताक्साङको छेउमा। अब चाहिँ लुगा फेर्छ हामी, ड्रेस चेन्ज गर्छ, ड्रेस चेन्ज गरेर चाहिँ हामी ओह्रालो लाग्छौँ।
एक लेयर ओछो कर दो अंदर के भाई।
हेर्नु होला अब चाहिँ नजिकमा आइपुग्यो लगभग, तर पनि छ लुगा फेर्ने जग्गा आइपुग्यो है हामी। कमन रेस हो, सुबेर इन रेस आची चाहिँ मेन खतरा इन रेस। मलाई पनि त्यस्तै लाग्यो। आइपुग्यो।
अब किन लम्बा
पोहोरको भन्दा चाहिँ यसपालि चाहिँ एकदमै शीतल फिल भयो। लास्ट इयर त विन्टरमा आएको, तर पनि उकालो आउँदाखेरि फेट्टै उकालो आउनै सकेन, बन्दै उकालो आउनु सकेन। त्यो चाहिँ किन हो, फर्स्ट टाइम भएर हो कि यसपालि त समरमा कति साह्रो पर्छ भनेर सोचेको थियो, तर त्यो चाहिँ 1% पनि साह्रो चाहिँ फिलै भएन, एकदमै इजी लाग्यो। आउँदा पनि हामी एकदमै बिस्तारै आएको, बिसाउँदै बिसाउँदै, तर पनि हामी एकदमै आरामले नै यहाँ पुग्यो है। ताक्साङको हाम्रो लुगा फेर्ने स्टेसनमा पनि हामी पुग्यो। अब चाहिँ हामी लुगा फेर्छ, ड्रेसहरू चेन्ज गर्नुपर्छ। त्यहाँदेखि चाहिँ हामी पर पुगेपछि चाहिँ फोनहरूको साह्रो एलाउड छैन। कस्तो लाग्यो आजको हाम्रो यात्रा भ्लग तपाईँले हेरेर साथ दिनुहोला। यो भिडियोलाई चाहिँ धेरै लामो भएको छ, कति अब काट्नुपर्ने हुन्छ। जति पनि नयाँ जोडिनु भएको छ भने तपाईँहरूले सपोर्ट गर्नुहोला, लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजको भिडियोलाई चाहिँ यहीँ राख्दै नेक्स्ट भ्लगमा भेटौँ है त।